नमस्कार सम्पूर्ण मेरा प्यारा डियर लिडर्सहरू, हजुरहरू सम्पूर्ण यहाँ जति पनि युट्युब च्यानलमा आबद्ध हुनुभएका छ, सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पुनः आज फेरि हाम्रो नयाँ भिडियोको साथमा म उपस्थित भएको छु र हजुरले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्यस पछाडि सुझाव सल्लाह मलाई दिनुहोला र यसलाई जति सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोस् तपाईँको आफन्त, साथीभाइ, छिमेकीलाई। सँगसँगै यसको फुल भिडियो हेरिसकेपछि यसलाई चाहिँ आफ्नो स्वास्थ्यप्रति स्वास्थ्यमय जीवन बनाउने अभियानमा, सँगसँगै मुटु, मृगौला, फोक्सो बचाउने अभियानमा हजुर पनि यो धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई यो सेयर गर्न हार्दिक अनुरोध गर्दछु। र अलिकति यो भिडियो सुरु गर्नुभन्दा अगाडि म थोरै यो न्युट्रास्युटिकल्स सम्बन्धीको केही कुराहरू राख्न चाहेँ। र अहिले जति पनि संसारमा डेभलपमेन्ट हेल्थको विषयमा पूर्ण रूपले साइन्सले यो R&D, research and डेभलपमेन्टलाई अगाडि बढाइराखेको छ र त्यो क्रममा अहिले विभिन्न किसिमका ट्रेडिसनल जो नेचुरोप्याथी थेरापीलाई चाहिँ अहिले साइन्टिफिक रूपमा चाहिँ ल्याइदिएको छ र त्यही सँगसँगै अहिले न्युट्रास्युटिकल प्रडक्टलाई को मार्केट चाहिँ बजारमा बढ्दो छ, किन यो विश्वसनीयता छ, यसमा प्राकृतिक तत्त्वहरूको बाट चाहिँ उत्पादित र न्युट्रास्युटिकल फुड सप्लिमेन्ट र बजारमा यसले चाहिँ कुनै पनि रोगलाई रोकथाम मात्रै नभएर यसलाई पूर्ण रूपले यसलाई चाहिँ निवारण गर्नलाई मद्दत गर्दछ र विशेषतः रोग लाग्नै नदिनको लागि र हाम्रो मुटु, मृगौला, फोक्सो लगायत अन्य क्यान्सरजन्य ट्युमर सेल्स यस्ताबाट बचाइदिने र लिभर, किडनी, मुटु, मृगौलालाई ड्यामेज हुनबाट बचाउनलाई भरपुर सपोर्ट गर्दछ। त्यसै सम्बन्धी आजको यस न्युट्रास्युटिकल फुड सप्लिमेन्ट बारेको एउटा नयाँ भिडियो लिएर म आएको छु र स्पेसली आज चाहिँ हामी फोक्सो सम्बन्धीको एउटा जानकारी लिएर आएको छौँ। र हामी फोक्सो भन्ने बित्तिकै हाम्रो पाँचवटा मुख्य अङ्गमध्येको एउटा महत्त्वपूर्ण अङ्ग हो, जो श्वास प्रश्वास प्रक्रियामा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। र आज जति पनि हाम्रो इन्भाइरोमेन्ट यो प्रदूषित हुँदैछ, त्यति नै हाम्रो फोक्सोलाई चाहिँ धेरै असर भइरहेको छ। त्यही कारणले यो फोक्सो बचाउनको लागि हामीले बेलैमा फोक्सो सम्बन्धीका न्युट्रास्युटिकल सप्लिमेन्ट, फुड सप्लिमेन्टहरू हजुरले लिने गर्नुहोस्। र कतिपय हाम्रो साथीभाइहरू र फोक्सोको समस्याले चाहिँ पीडित हुनुहुन्छ, जस्तो श्वास प्रश्वास, निमोनिया, दम लगायत फोक्सोको इन्फेक्सन्सको कारणले र आज कोभिडको जुन एउटा सङ्क्रमणबाट हामी गुज्रिएर आइसकेका छौँ र यो कोभिड अथवा कोरोना भाइरसले पनि फोक्सोलाई नै इन्फेक्सन गराएको छ र त्यसैले गर्दा हामी फोक्सोलाई बचाउनुपर्छ भन्ने अभियानमा छौँ। र त्यसमध्येमा फोक्सोलाई सबैभन्दा इम्पोर्टेन्ट बचाउने हामीसँग रहेको जो ग्लोबल ओरियन्स नेपालले ल्याएको ओरेन्ज ब्रान्डको, जो इन्टरनेसनल ब्रान्डको र प्रडक्ट रहेको छ यो नेचुरोभिटा। र यो नेचुरोभिटा चाहिँ प्राकृतिक यस्ता शक्तिशाली जडीबुटीको सार तत्त्वबाट बनेको छ र यसले चाहिँ फोक्सो भित्र गएर अथवा फोक्सोको हरेक कोशिकाभित्र गएर र जति पनि त्यहाँ भएको विषाक्त चिजहरू छ, यसलाई चाहिँ प्राकृतिक जडीबुटीको सार तत्त्वद्वारा हामीले यो प्रयोग गरिसकेपछि चाहिँ फोक्सोलाई यो सफा गर्ने काम गर्दछ र फोक्सोलाई मजबुती दिने काम गर्दछ र फोक्सोको कोशिकाहरूलाई पुनर्जीवित गराउनलाई मद्दत गर्दछ है। यो नेचुरोभिटालाई हामीले बिहान बेलुका लिन सक्छौँ। यो अति आवश्यक जडीबुटी तत्त्व मिलाएर बनाएको छ र फोक्सोलाई बचाउने क्रममा हामी पहिलो प्राथमिकता हो नेचुरोभिटा। र स्पेसली यो साइन्स एन्ड रिसर्चले फोक्सोको लागि रिसर्च गरेर लामो अनुसन्धान गरेर बनाएको चिज हो र यसलाई हामीले ओरियन्स नेचुरोभिटा भनेर पनि युट्युबमा हामी हेर्न सक्छौँ। यसको बारेमा त्यहाँ बृहत रूपमा दिएको छ। ओके, र यसको साथमा अब फोक्सोलाई बचाउने सपोर्टिङ रोल खेल्ने तपाईँको केही सप्लिमेन्ट्रीहरू छ। यो नेचुरोभिटा सँगसँगै हामीले ऋषि गानोडर्मा यो एड गर्न सक्छौँ, किनभने फोक्सो बचाउनको निम्ति हामीले रगत शुद्धता गर्नु जरुरी छ र यो रगत शुद्ध गर्नको निम्ति हामीले यो गानोडर्मा लिने गर्नुपर्छ नेचुरोभिटाको साथसाथमा। त्यसले गर्दा छिटो रिजल्ट बुस्टअप गरिदिन्छ। त्यो सँगसँगै हामीले चाहिँ टोटल एन्टिअक्सिडेन्ट पनि प्लस गर्ने, किन भन्दाखेरि फोक्सोको जति पनि कोशिकाहरू ड्यामेज हुँदै गइरहेको छ, त्यो ड्यामेज भएको सेल्सलाई, फोक्सोको कोशिकालाई चाहिँ पुनः रिपेयरिङ गर्न सक्ने क्षमता यसले राख्दछ। सँगसँगै फोक्सोमा इन्फेक्सन हुन र ड्यामेज हुनबाट पनि यसले बचाउँदछ र even total antioxidant anti cancer property भएको प्रडक्ट भएको कारणले गर्दा है, र हजुरको लङ्स यानि कि फोक्सोलाई क्यान्सर हुनबाट पनि बचाइदिन्छ। यो कम्बिनेसनमा हामी गानोडर्माको साथमा खान सक्छौँ। ओके, र सँगसँगै हामीले अर्को भनेको प्लस गर्न सक्ने भनेको चिज भनेको चाहिँ फोक्सोलाई बचाउनको लागि हामीले ओ स्ट्रङ लिफ है, यो स्पेसली फर लिभरको लागि पनि हो, सँगसँगै लङ्सको लागि पनि हो। लिभर प्लस लङ्सलाई चाहिँ एकदमै स्ट्रङ बनाउनको लागि र उसको लिभर सँगसँगै लङ्सको फङ्सनलाई चाहिँ एकदम एक्टिभ बनाउनको लागि र एकदम फङ्सनलाई ब्यालेन्स गर्नको लागि हामीले ओ स्ट्रङ लिफ पनि एड गर्न सकिन्छ। यसरी हामी कहाँ चाहिँ र लङ्सको बिरामीको लागि चाहिँ अथवा लङ्स मजबुत बनाउनको लागि, हामी स्वास्थ्य लङ्स बनाउनको निम्ति चाहिँ हामीले यो चार किसिमको प्रडक्ट अनिवार्य लिने है। नेचुरोभिटा एकदमै इम्पोर्टेन्ट प्रडक्ट। नेचुरोभिटाको साथमा हामीले चाहिँ गानोडर्मा, टोटल एन्टिअक्सिडेन्ट सँगसँगै हामीले चाहिँ ओ स्ट्रङली पनि दिन सकिन्छ है। र यसरी कम्बिनेसनमा सँगसँगै हामीले अझै मजबुती तरिकाले हामीले फ्ल्याक्सिडलाई पनि एड गर्न सक्छौँ, किनभने यो फ्ल्याक्सिडले अनावश्यक तपाईँको रगतमा भएका कोलेस्ट्रोल सँगसँगै तपाईँको फ्याटलाई रिड्युस गर्नलाई मद्दत गर्दछ र हाम्रो जति पनि लङ्सभित्र भएका हाम्रो जति पनि मसिना नलीहरू, नसाहरू हुन्छ, ती नसाहरूलाई चाहिँ एकदमै क्लियर तरिका गर्नलाई त्यहाँभित्र रहेका कोलेस्ट्रोल फ्याटहरूलाई रिड्युस गर्नको लागि हामीले यो पनि एड गर्न सकिन्छ, यो सपोर्टिङ प्रडक्ट्स है। सो यसरी चाहिँ हामीले लङ्सलाई बचाउन जुन एउटा अभियान हामीले सुरु गरेका छौँ र यानि कि फोक्सो बचाउने अभियान छ, यो फोक्सोलाई हामीले बेलामै सप्लिमेन्ट्रीको सेवनद्वारा चाहिँ हामीले सालमा कमसेकम 3 देखि 6 महिनाको एउटा कोर्स गर्ने हो भने, प्रत्येक साल गर्ने हो भने हामी यो लङ्सलाई अथवा फोक्सोलाई 100 वर्षको जुन एजसम्म हामी बचाउन सक्छौँ है। त्यसैले गर्दा यो एउटा प्राकृतिक जडीबुटी, फलफुल र सागसब्जीको सार तत्त्वबाट बनाएका यस्ता न्युट्रास्युटिकल प्रडक्टको सेवन गर्नुहोस् र आफू स्वास्थ्य रहनुहोस्। म यही हजुरहरूलाई अनुरोध गर्न चाहे। जति पनि लङ्ससँग सम्बन्धित प्रब्लममा भइराख्नु भएको छ, समस्यामा भइराख्नु भएको छ, उहाँलाई एकदमै यो सपोर्ट हुन्छ यो प्रडक्टले। सँगसँगै जो जोसँग अब लङ्सको प्रब्लम छैन, फेरि पनि तपाईँलाई लङ्सको प्रब्लम नआओस् भन्नको लागि लङ्सलाई अग्रिम रूपमा बचाउन चाहनुहुन्छ भने हजुर यो न्युट्रास्युटिकल सप्लिमेन्टलाई लिन सक्नुहुन्छ। So thank you. I hope तपाईँले यो भिडियो मन पर्यो होला। यसलाई फेरि पनि म भन्न चाहन्छु, लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् धेरैभन्दा धेरैलाई, र सँगसँगै हजुरले यसलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you very much. फेरि म नेक्स्ट भिडियो लिएर आउने नै छु। Thank you.